लघुकथा सङ्ग्रह।
नेपाली नारीहरूको सङ्घर्ष यही लघुकथाहरूमा उहाँले सशक्त रूपमा आवाज उठाउनु भएको छ। समाजका सङ्गत विसङ्गत, व्यवस्था अव्यवस्था
साहित्य विभाग कथाकार कल्पना पौडेलको जिज्ञासुको कल्पध्वनि लघुकथा सङ्ग्रहको समुद्घाटनमा समीक्षा कार्यक्रम समुद्घाटन हुन लागिरहेको छ। यसमा प्रमुख अतिथिले उद्घाटन गरिसक्नु भएको छ मानस बत्ती बालेर।
धन्यवाद। विमोचनका लागि प्रमुख अतिथि लगायत विशिष्ट अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। वार्षिक पत्रिका विमोचनका लागि प्रमुख अतिथिज्यू लगायत विशिष्ट अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। नेपालका उपाध्यक्ष ऋषिराम सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सङ्ग्रह यो छैटौँ कृति हो, कल्पना पौडेल जिज्ञासुको छैटौँ कृति हो र यो लघुकथा सङ्ग्रह विश्व नेपाली साहित्य महासङ्घको तेस्रो विश्व साहित्य सम्मेलन काठमाडौँ भएको थियो।
नमस्कार नमस्कार सबैलाई नमस्कार।
आदरणीय किस्मत दाजु आइपुग्नु भएको छ, मैले आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु।
नमस्कार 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 सर नमस्कार।
यता अगाडि केपी शर्मा ओलीज्यूको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको थियो र उक्त कार्यक्रममा यो कल्पध्वनि लघुकथा सङ्ग्रहको विमोचन भएको थियो र त्यसको समीक्षा बाँकी थियो। तसर्थ कमसेकम लेखकको हौसलाको लागि लेखकले निकै मेहनत गरेर प्रत्येक कृतिकारहरूले, प्रत्येक लेखकले एउटा पुस्तक प्रकाशन गर्नुहुन्छ। वास्तवमा मेरो भर्खरै बाँकेबाट तीन चारजना आदरणीय व्यक्तित्वहरूले पिएचडी गर्नुभएको छ। त्यस्तै यो पुस्तक प्रकाशन नि एक प्रकारको पिएचडी हो जस्तो लाग्छ, किनभने खोज अनुसन्धानबाट आफ्नो कलात्मक ढङ्ग शैली प्रयोग गरेर पुस्तक प्रकाशन गर्नुपर्ने हुन्छ। तसर्थ त्यसमा के कति कमी कमजोरी रहे, के कस्ता राम्रा पक्षहरू रहे, त्यसको चिरफार गर्ने अथवा सुझाव दिने उद्देश्यले।
भएको छ, जो आधा दर्जनभन्दा बढी साहित्यिक पुरस्कार र सम्मानहरूबाट पुरस्कृत भइसक्नु भएको छ। जसको कृतिको समीक्षा गर्ने धृष्टता लिएर म यहाँ उभिएको छु र यो कृतिको यसपछि फेरि बाँकेमा आफ्नो समीक्षा समालोचकका रूपमा स्थापित भइसकेका लेखप्रसाद प्याकुरेलले पनि समीक्षा गर्दै हुनुहुन्छ। मैले उहाँको समीक्षापछि थोरै कुरा मात्रै भनौँला भनेको थिएँ, तर अब परिहाल्यो भन्नुहुन्छ नि अगाडि बढ्यो। त कल्पना पौडेल जिज्ञासुको यो कृति कल्पध्वनि कृति लघुकथा सङ्ग्रह, लघुकथाको इतिहास नेपालमा लामै भए पनि 2007 सालमा पूर्णप्रसाद ब्राह्मणको कथाबाट सुरु भएको इतिहास भए पनि यसले फस्टाउने, मौलाउने र विकास हुने मौका भने धेरै पछि मात्रै पायो। र खास गरी कुनै पनि विधाको मानक तयार नहुँदाखेरि लेख्न चाहने व्यक्तिहरू पनि कसरी लेख्ने होला, यसको मानक के होला भन्ने कुराहरूको अलमल हुने हुँदाले होला यो सायद यो अगाडि बढ्न सकिरहेको थिएन। यो पछिल्लो समयमा एक किसिमको लहर चलेको छ यो कथा, लघुकथा लेख्ने। बाँकेको सन्दर्भमा पनि थुप्रै लघुकथाहरू लेखिसकेका छन् र कृतिहरू त पनि प्रकाशित भइसकेका छन्। र लघुकथा अब भने आफ्नो छुट्टै अस्तित्वका साथ स्थापित भइसकेको छ र अगाडि बढिरहेको छ। त्यसै सन्दर्भमा गजल, मुक्तक, कथा, गीतहरू लेखिरहनु भएकी कल्पना पौडेल जिज्ञासुले आफ्नो पछिल्लो कृतिको रूपमा यो कल्पध्वनि लघुकथा सङ्ग्रह लिएर आउनुभएको छ। अब कल्पना म्याडमको यो लघुकथा जब मैले पढिसकेपछि मलाई के लाग्यो भने यो लघुकथाबाट कल्पना म्याडम एउटा नारीवादी लेखकको रूपमा उत्रिनु भएको छ। यहाँ भएका 52वटा लघुकथाहरूमध्ये लगभग लगभग धेरै जसो कथाहरूमा उहाँले नारीका कुराहरू उठाउनु भएको छ। खास गरी नेपाली नारीहरूको सङ्घर्ष, उनीहरूको अधिकार र उनीहरूको न्यायका निमित्त यही लघुकथाहरूमा उहाँले सशक्त रूपमा आवाज उठाउनु भएको छ। आफूले सिर्जना गरेका नारी पात्रहरू कथाहरू छन्, नारीका बारेमा लेखिएका लघुकथाहरू छन्, ती सबैमा आफ्ना नारी पात्रहरूलाई सशक्त रूपमा, विद्रोही रूपमा, अग्रगामीको रूपमा उहाँले प्रस्तुत गर्ने प्रयास गर्नुभएको छ। सबै विषयवस्तुहरूलाई उहाँले समेट्न प्रयास गर्नुभएको छ। समाजका सङ्गत विसङ्गत, व्यवस्था अव्यवस्था, न्याय अन्याय, विश्वास अविश्वास, स्वीकृति विकृति, विभेद आदि सबै कुराहरू, क्षेत्रहरू हेर्नुहुन्छ भने शिक्षा, स्वास्थ्य, त्यसपछि त्यता पेसाहरूका कुराहरूलाई पनि उहाँले समेट्नु भएको छ। यसरी समग्र रूपमा समाजका थुप्रै विषयवस्तुहरूलाई समेटेर यी 52वटा लघुकथाहरू उहाँले तयार गर्नुभयो। अब लघुकथाको बारेमा बोलिरहँदाखेरि लघुकथा के हो र अहिले कसरी लघुकथाको मानक तयार भइरहेको छ भन्ने कुरामा पनि केही कुराहरू गर्नु उपयुक्त जस्तो लाग्छ मलाई। लघुकथा अहिले जसरी लेख्ने प्याटर्न एउटा ट्रेन्ड चलेको छ, योभन्दा अगाडिका लघुकथाहरू जस्तो हाम्रो बाँके जिल्लामा लेखिएका लघुकथाहरू र पहिला लघुकथाका रूपमा आएका लघुकथाहरू पनि अलिकति भिन्न थिए। ती कथाहरू भन्दा अलिकति भिन्न रूपले 2-4 वर्षदेखि लघुकथाहरू लेख्ने र तिनको भिन्नै मानक तयार गर्ने एउटा जुन किसिमको अभियान नै चलिरहेको छ, त्यस सन्दर्भमा मेडमले यो कृति ल्याउनु भएको छ। र अहिले को जुन लघुकथाको घटना, एक क्षण, एउटा सन्दर्भ, एउटा दुईटा दृश्य र अनुभूतिको सानो झिल्कोलाई लिएर थोरै शब्दमा प्रभावकारी रूपमा लेखिन सकिने जुन विधा छ, त्यो विधा, त्यो प्रविधा अथवा प्रभेदका रूपमा पनि लिन सकिन्छ त्यसलाई, त्यो लघुकथा हो। खास गरी साहित्यका चारवटा मुख्य विधाहरूमध्ये आख्यान विधामा अन्तर्गत पर्ने लघुकथा कथाको प्रभेदका रूपमा पनि यसलाई लिन सकिन्छ, किनभने आख्यानका रूपमा आएका।